Hello guys, welcome to my YouTube channel. It's me Devpal. देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, मेरो शुभचिन्तकहरूलाई हार्दिक नमस्कार दिन चाहन्छु। आज म यही बझाङ जिल्लाको सुन्दर पवित्र ठाउँ, जन्मभूमि दुर्गा माताको पवित्र भूमि थली नौबिसमा छु र अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि घर फर्किने क्रममा यसो सानो एउटा क्लिप बनाऊँ भनेर चाहिँ लागिरहेको छु। सो देख्नु सक्नुहुन्छ, यो मेल भन्छ, मेलको दाना अब केही समयपछि पाक्छ होला। यो फल पनि हजुरलाई खासमा चाहिँ देखाउनको लागि पनि म भिडियो बनाइरहेको छु। सो गाइज, यो भिडियो चाहिँ होइन, यो चाहिँ यसलाई मेल भन्छ। यो पाकेपछि एकदम मिठो हुन्छ र खासमा यो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण र छ भन्ने हुन्छ। यसले धेरै कुराहरूमा, धेरै हाम्रो स्वास्थ्यमा फाइदा गर्ने अध्ययनले पनि देखाएको छ। सो एकदम मिठो हुन्छ। अहिले चाहिँ चुकिलो रहेछ है, चुकिलो रहेछ, अमिलो रहेछ, एकदमै अमिलो रहेछ। यो पाकेपछि म देखाउँछु, खाएको पनि देखाउने छु। र सँगसँगै खासमा चाहिँ आज तपाईँहरू आशा छ जहाँ हुनुहुन्छ होला एकदम होइन स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्ने लागिरहेको छ। र यो सँगसँगै खासमा चाहिँ के देखाउन खोजेको भने हिजो लगभग दिनभरि बिहानदेखि बेलुका अँध्यारोसम्म र आजको लगभग बिहानसम्म चाहिँ एकदमै धेरै पानी परिरहेको थियो। आज श्रावण महिनाको समय हुन त देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा पानी परिरहेको होला र पानी परिरहेको अवस्थामा र हिजो दिनभरि परिरहेको थियो र पानी परेपछिको खुलेको आकाश, यो थली नौबिसको सुन्दर ठाउँ म हजुरलाई देखाउन गइरहेको छु। माथि चाहिँ तपाईँले दुर्गाथली गाउँपालिकाको वडा नम्बर यो ठाउँ वडा नम्बर 5 को सैन भन्ने हो। त्यहाँ माथि पनि एउटा विनायक भन्ने डाँडा छ, एकदम रमाइलो ठाउँ, त्यहाँ एकदम खुलेको छ। अनि यो सँगसँगै तपाईँहरू देख्न सक्नुहुनेछ पछाडिपट्टि थली नौबिसको सुन्दर भूमि थली जिउलो देख्न सक्नुहुनेछ। त्यो छेउमा चाहिँ दुर्गा माताको पवित्र मन्दिर, दुर्गा देवीको मन्दिर पनि छ। अब भदौ 20 गते जुन हाम्रो होइन 19 गतेबाट जुन धार्मिक ऐतिहासिक तथा भनौँ न एउटा यहाँ हाम्रो छुट्टै महत्त्व बोकेको ऐतिहासिक पर्व बिर्सती मेला आउँछ, त्यहाँ दुर्गा माताको पूजाआजा पनि आराधना गर्ने चलन पनि छ। सो यो अब धान एकदमै हरियो भइराखेको हामीले देखिरहेका छौँ। गाइज, एकदमै घर पुग्ने आँटेको छु म है। मेरो घर चाहिँ यहाँ नजिकै हो र यो घर फर्किने क्रममा सानो हजुरहरूसँग अपडेट गरौँ भनेर मात्रै आएको हुँ। आजको मौसम एकदम राम्रो छ, क्लियर छ। र हिजो त दिनभरि यस्तो चिसो पनि धेरै भयो होइन, चिसोले गर्दा कस्तो मौसम नै परिवर्तन भयो, मान्छेहरू रुगाखोकी लाग्ने, बिरामी हुने समस्या चाहिँ अहिले देखा परेको छ। अझै म हजुरलाई भ्यू देखाउन गइरहेको छु, थली नौबिस थली जिउलाको भ्यू। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो भ्यू। यो चाहिँ बिसौना बजारबाट हो। यो देख्न सक्नुहुनेछ बिसौना बजारको एरिया। उता 26 पाथिभरा गाउँपालिकाको एरिया पनि हजुरहरूले देख्न सक्नुहुनेछ। र म अहिले सामान्यतया जिउला देखे तापनि त्यति राम्रो भ्यू चाहिँ आइराखेको छैन। म चाहिँ पछिल्लो दिन हजुरहरूलाई एकदमै राम्रो भ्यू चाहिँ देखाउनेछु, देखाउने प्रयास गर्नेछु। ऊ त्यहाँ तल एउटा ऊ छ, अर्कोपट्टि अलिक थोरै थोरै देखेको ल्यान्टर चाहिँ हाम्रो घर हो है। सो गाइज, घर पुग्नै आँटेको छु अब म। सो तपाईँहरू जहाँ हुनुहुन्छ होला, जस्तो सुखी अवस्थामा हुनुहुन्छ होला, एकदम स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। यो विशेष गरी चाहिँ भदौको समय छ होइन, बर्खायाममा छ। आफ्नो यदि कतै कतै जाने यात्रा तय गर्दै हुनुहुन्छ भने आफ्नो होइन मौसम हेरेर मात्रै तपाईँहरू यात्रा गर्नुहोला भन्न चाहन्छु। जहाँ जानुहुन्छ सुरक्षित तरिकाले जानुहोला र मौसमसँग चाहिँ अपडेट रहनुहोला गाइस। किन भन्दाखेरि बर्खाको समयमा बाढी पहिरो आउने, बाढ हुने, अवरुद्ध हुने जस्ता खालका विभिन्न समस्याहरू देखा पर्छन्। सो मौसम सम्बन्धी अपडेट भएर मात्रै यात्रा गर्नुहोला। तपाईँ जहाँ जस्तो सुकै अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। ओके गाइज, हामी पछि भेट्नेछौँ। Bye bye, take care.